युरोपेली संघ ईयूले आफ्ना घरेलु उद्योगलाई सुदृढ बनाउने उद्देश्यले अघि सारेको मेड इन युरोप योजना अन्तर्राष्ट्रिय व्यापार क्षेत्रमा नयाँ बहसको विषय बनेको छ। विशेष गरी चीनले यस योजनाप्रति कडा असन्तुष्टि जनाउँदै यसलाई भेदभावपूर्ण नीतिका रूपमा व्याख्या गरेको छ। ईयूले हालै सार्वजनिक गरेको प्रस्ताव अनुसार सार्वजनिक कोषको सुविधा लिन चाहने कम्पनीहरूले उत्पादन प्रक्रियामा निश्चित हिस्सा युरोपमै तयार गरिएका सामग्री प्रयोग गर्नुपर्ने व्यवस्था अघि सारेको छ। यो प्रावधान विशेष गरी मोटर उद्योग, हरित प्रविधि तथा इस्पात जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा लागू हुने देखिन्छ। तर यसले युरोप बाहिरका कम्पनीहरू, खास गरी चिनिया उद्योगहरूको पहुँच सीमित गर्ने सम्भावना रहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। चिनिया पक्षका अनुसार यस्तो नीति लागू भएमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा असमानता सिर्जना हुनेछ र यसले विश्व व्यापारको स्थापित सिद्धान्तमाथि नै प्रश्न उठाउनेछ। चीनको वाणिज्य मन्त्रालयले यस विषयमा औपचारिक रूपमा आपत्ति जनाउँदै युरोपेली पक्षसँग आफ्नो धारणा प्रस्तुत गरिसकेको जनाएको छ। बेजिङले स्पष्ट रूपमा संकेत गरेको छ कि यदि यो योजना कार्यान्वयनमा ल्याइयो भने चिनिया कम्पनीहरूको हितमा प्रत्यक्ष असर पार्नेछ र त्यसको प्रतिकार स्वरूप आवश्यक कदम चाल्न बाध्य हुनेछ। यसले दुई आर्थिक शक्तिबीचको सम्बन्धमा थप तनाव उत्पन्न हुने सम्भावना बढाएको छ। यता EU भित्रका उद्योगहरूले भने लामो समयदेखि चिनिया कम्पनीहरूले प्राप्त गर्ने सरकारी अनुदानका कारणहरू आफूहरू प्रतिस्पर्धामा पछि परेको गुनासो गर्दै आएका छन्। यही पृष्ठभूमिमा इन्डस्ट्रियल एक्सेलेरेटर ऐन अन्तर्गत ल्याइएको यो योजना घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने प्रयासका रूपमा हेरिएको छ। यसमा विदेशी कम्पनीहरूले युरोपेली साझेदारसँग सहकार्य गर्नुपर्ने तथा प्रविधि हस्तान्तरण सम्बन्धी प्रावधान समेत समेटेको बताइएको छ, जसले विशेष गरी चिनिया ब्याट्री र विद्युतीय सवारी उत्पादन क्षेत्रमा प्रभाव पार्ने अनुमान गरिएको छ। यसैबीच EUमा रहेको चिनिया वाणिज्य समुदायले उक्त योजनालाई संरक्षणवादी नीतितर्फ उन्मुख भएको भन्दै आलोचना गरेको छ। उनीहरूका अनुसार यसले दीर्घकालीन रूपमा युरोप र चीन बीचको व्यापारिक सहकार्य कमजोर बनाउन सक्छ। विश्लेषकहरू भने यो विषय केवल औद्योगिक नीतिमा सीमित नभई विश्व व्यापार सन्तुलनसँग जोडिएको संवेदनशील मुद्दा भएको बताउँछन्। समग्रमा हेर्दा मेड इन युरोप योजना आर्थिक आत्मनिर्भरता बढाउने प्रयास भए पनि यसले अन्तर्राष्ट्रिय व्यापारमा नयाँ विवाद जन्माएको छ। यदि दुवै पक्षले लचकता अपनाउन सकेनन् भने यो विवाद अझ गहिरिँदै व्यापक व्यापारिक द्वन्द्वमा रूपान्तरण हुन सक्ने जोखिम देखिन्छ।